हेलो साथीहरू, आजको भिडियोमा हामी यहाँ देख्नेछौँ नेपाल सरकारको जुन हैन नेपाल सरकारको शिक्षक सेवा आयोगले जुन माध्यमिक तह तृतीय श्रेणी खुल्ला प्रतियोगिता परीक्षा पाठ्यक्रम 2076 जुन मतलब मावि तृतीय श्रेणीको पाठ्यक्रम के के सोध्नेछ, कसरी छ, के के हुन्छ त्यो तपाईलाई म यहाँ देखाउने छु। र अब आजदेखि मेरो च्यानलमा तपाईले यदि शिक्षक सेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, म पनि तयारी गरिरहेको छु, त्यसैको लागि मैले पनि यहाँ भिडियो तपाईहरुलाई क्रिएट गरेर दिनेछु। यसको मतलब कि मेरो पनि यहाँ तयारी हुन्छ र तपाईको पनि तयारी हुन्छ। आजदेखि मेरो च्यानलमा यहाँ सूत्रसहित, पिक्चरसहित र ट्रिक्ससहित तपाईले सिक्न सक्नुहुन्छ। र तपाईले त्यो भन्नुहोला कस्तो लागिरहेछ त्यो पनि मलाई कमेन्ट गर्नुहोला। र तपाईले कुन कुन टपिकमा त्यो भिडियो चाहिन्छ त्यो मलाई कमेन्ट गरिदिनु, म तपाईलाई त्यो रिगार्डिङ भिडियो यहाँ दिनेछु। र आजदेखि तपाईले मसँगै तयारी गर्न सक्नुहुन्छ शिक्षक सेवा आयोगको। त्यसमा मावि, निमावि, प्रावि तीनवटै तहको भनौँ न लोकसेवामा काम लाग्ने जुन फर्स्ट पेपरको त्यसको पनि तयारी हुन्छ यहाँ। तर स्पेसली फोकस रहन्छ यहाँ शिक्षक सेवा आयोगको तयारीको लागि। अब यो पाठ्यक्रम तपाईँले कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले अलरेडी भिडियो बनाइसकेको छु, यहाँ डिस्क्रिप्सन बक्समा दिन्छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। पाठ्यक्रम कसरी डाउनलोड गर्न सक्नुहुन्छ। अब यहाँ डिटेलमा हामी पढ्नेछौँ के कस्तो सोध्छ त्यो तपाईँले भन्नेछु step by step, line by line. अब है सुरुमा यहाँ सर्वप्रथम हाम्रो यहाँ पाठ्यक्रम सिलेबस रहेको छ 2076 मै, त्यसपछि यहाँ चेन्ज भएको छैन अहिलेसम्म। यो तृतीय श्रेणीको र निमावि र प्राविको पनि म तपाईँले पछि यो पाठ्यक्रम देखाउनेछु। त्यसमा मावि र निमावि र प्रावि, निमावि प्रावि एउटै हुन्छ, त्यसलाई आधारभूत भन्छ। त्यसमा अलिकति तलमाथि मात्र के छ भने त्यहाँ जीके अलिकति कम सोधेछ निमावि प्राविमा भने त्यहाँ शिक्षाको बढी सोधेछ, तर यहाँ जीकेको बढी सोधेछ भने यहाँ शिक्षाको अलिकति कम सोधेको छ, त्यो तपाईँले अगाडि बढ्नेछ। जस्तै होइन, अब यहाँ हेर्न सक्नुहुन्छ सर्वप्रथम तपाईँले लिखित परीक्षाको पूर्णाङ्क 200 हुन्छ जम्मा यसको, जुन 200 रहन्छ भने सामान्य परीक्षा पूर्णाङ्क यसको कति रहन्छ भनेको जम्मा 100, त्यसपछि यो विषयगत परीक्षाको पूर्णाङ्क 100। त भन्नाले यहाँ के बुझ्न सक्नुहुन्छ भनेको तपाईँको होइन, यहाँ सामान्य परीक्षा पूर्णाङ्क 100 भन्नाले तपाईँको चाहे जुनसुकै सब्जेक्टको लागि होइन, चाहे म्याथ, साइन्स, इङ्ग्लिस, त्यसको लागि यहाँ तपाईँलाई 100 मार्क हुन्छ। र तपाईँले यसमा सबैजनाले यहाँ 100 मार्कको तपाईँले इक्जाम दिनुहुन्छ, जुन यहाँ तपाईँको यहाँ मल्टिपल चोइस क्वेसन हुन्छ, एमसिक्यू हुन्छ, जुन तपाईँलाई होइन सामान्य परीक्षा पूर्णाङ्क भनेर त्यसलाई 100 हुन्छ पुरा। अब त्यस्तै अब यहाँ तपाईँको विषयगत भनेको तपाईँको यहाँ विषयगत भनेको तपाईँको जस्तै कि सपोज मेरो सामाजिकको लागि मैले तयारी गरेको छु, यो 100 मार्कको तपाईँको सामाजिकको रिटेन हुन्छ। यदि तपाईँको म्याथ छ भने म्याथको तपाईँको 100, इङ्ग्लिस छ भने इङ्ग्लिसको यहाँ छुट्टा छुट्टै यहाँ सब्जेक्ट हुन्छ। जस्तै यसमा त सबैजनाले दिनु पाउँछ होइन, यो सबैलाई दिनै पर्छ। सामान्य परीक्षा पूर्णाङ्क 100 को सबैलाई यहाँ दिनै पर्छ, चाहे जुनसुकै सब्जेक्ट हुन्छ। अल टु अल यो कमन हो, तर यो विषयगत आफ्नो आफ्नो सब्जेक्टको हुन्छ तपाईँको त्यो हो। र अब के के चाहिन्छ यहाँ जस्तै होइन, अब यहाँ लिखित परीक्षा योजना के छ रिटन इक्जामिनेसनमा। अब विषय क्षेत्र यहाँ हेर्न सक्नुहुन्छ, विषय क्षेत्रमा तपाईँको यहाँ जुन रहेको छ सामान्य परीक्षा, यहाँ भनेको छ सामान्य परीक्षा विज्ञापन भएका सबै विषयहरूका लागि जति पनि सब्जेक्टमा विज्ञापन भएको छ, भ्याकेन्सी खुला छ, सबै सब्जेक्टको लागि सामान्य परीक्षा यहाँ तपाईँले दिनै पर्ने हुन्छ होइन। यहाँ रहेको छ तपाईँको 100 मार्कको, अनि उत्तीर्णाङ्क 5 मार्कको छ 50 को, तर 5 मार्क लिएर भएन। यहाँ तपाईँले हाई कम्पिटिसन छ भने तपाईँले सक्दो जति होइन आफ्नो बेस्ट दिनुपर्छ, आफ्नो कति चाहिन्छ मतलब त्यो दिनुपर्छ। त्यसपछि यहाँ पत्र सङ्ख्या यहाँ होइन स्पेसिफिक टेबल पनि देखाउने छु म अघि, अब पछि। त्यसपछि यहाँ प्रश्न सङ्ख्या रहेछ 50, 50वटा क्वेसन छ, अङ्कभार 2 हुन्छ, 50 दुनी 100, र समय 1 घन्टा हुन्छ। यहाँ तपाईँको समय 1 घन्टा हुन्छ भने तपाईँको परीक्षा प्रणाली वस्तुगत या बहुवैकल्पिक भनेको छ, त्यो हुन्छ तपाईँको हेर्नुहोला। र सम्बन्धित विषयको विषयगत परीक्षा जम्मा यहाँ रहन्छ तपाईँको पूर्णाङ्क 100 अनि उत्तीर्णाङ्क 5 मार्क 40। अब यसमा पनि के छ भने अब यहाँ म तपाईँलाई भन्नेछु। अनि पत्र सङ्ख्या तपाईँको 10वटा, अनि 10वटा सोध्छ तपाईँले यहाँ प्रश्न सङ्ख्या। त्यसपछि यहाँ 10 10 मतलब तपाईँको 100 भयो, 10वटा क्वेसन अनि हरेक क्वेसनको 10 मार्क हुन्छ, त 10वटा भयो तपाईँको। र यसमा किनभने विषयगत विश्लेषणात्मक हुन्छ, तपाईँले यहाँ रिटर्न लेख्नुपर्ने चाहिँ 1.5 2 पेज एउटा क्वेसनको एन्सर। त्यसपछि अब 3 घन्टाको रहनेछ। यो विषयगत भयो तपाईँको। अब हैन त्यसपछि अब यहाँ तपाईँलाई लिखित परीक्षा अन्तर्गत सामान्य परीक्षाको पाठ्यक्रम ढाँचा, विषय, अङ्कभार के हुन्छ त्यो तपाईँको यहाँ हेर्नु होला। अब यहाँ मेन तपाईँको यहाँ रहेको छ, यो बुझ्नु, यो तपाईँको पाठ्यक्रम हुन्छ। पाठ्यक्रममा अब तपाईँ के गर्न सक्नुहुन्छ भनेको यहाँ खण्ड क ख ग घ अङ्ग यहाँ जुन रहेको छ खण्ड देख्न सक्नुहुन्छ, खण्ड क ख ग घ अङ्ग। अब यसमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ सामान्य ज्ञानमा तपाईँको जम्मा अङ्कभार 40, प्रश्न सङ्ख्या 20 हैन। तपाईँको यहाँ त तपाईँको प्रश्न सङ्ख्या 20 हुन्छ भने तपाईँको यहाँ 20 दुनी 40 भयो र समय यसको 1 घन्टा हुन्छ र यसमा तपाईँको 40। अब त्यसपछि यहाँ रहेको छ शिक्षा सम्बन्धी आधारभूत ज्ञान 12वटा क्वेसनमा तपाईँको 12 दुनी 24 भयो, तपाईँले 24 मार्कको यहाँ दिनुपर्नेछ। अब यो डिटेल रहन्छ। त्यसपछि अब यहाँ के भनेको छ भनेको अब बौद्धिक परीक्षण यो आइक्यू रहेको छ तपाईँको 8वटा क्वेसन 16, 8 दुनी 16। त्यसपछि अब यहाँ तपाईँको छ आइसिटी, आइसिटी भनेको तपाईँको यहाँ सूचना तथा सञ्चार प्रविधि, यो जुन 5वटा क्वेसन रहेछ यो तपाईँको 5 दुनी 10, 10 मार्कको। अब त्यसपछि यहाँ रहेको छ यहाँ संविधान शिक्षा सम्बन्धी ऐन तथा नियमहरू, यसमा 5वटा क्वेसन रहन्छ भने तपाईँको 5 दुनी 10। र तपाईँले के अब निमावि या प्रावि भनौँ न आधारभूत तहको लागि यहाँ यति मात्र चेन्ज छ हैन, यति। अनि त्यसपछि यहाँ तपाईँको आइक्यू र त्यो यो त्यही हो, यति आइक्यू सामान्य ज्ञान शिक्षा सम्बन्धी मात्र चेन्ज छ, बाद बाँकी जस्ता त्यस्तै छ। अलिकति माविमा बढी पढ्नु पर्ने हुन्छ तपाईँलाई, तर त्यहाँ निमावि प्राविमा कम पढ्नु पर्छ। अब के भयो भने यहाँ द्रष्टव्य के रहेको छ, यहाँ नोट भन्नाले नोट, अब नोट यो जुन हैन यहाँ भन्छ वस्तुगत बहुवैकल्पिक परीक्षाको लागि 1 घन्टा समय निर्धारित गर्नेछ। वस्तुगत वैकल्पिक प्रश्न गलत उत्तर दिए प्रत्येक गलत उत्तर बापत 20% अङ्क कट्टा गर्छ, 20% अङ्क काटिनेछ, तर उत्तर नदिएमा अङ्क काटिनेछ। अब यहाँ रहेको छ यस पाठ्य अन्तर्गत विषयवस्तुमा जेसुकै लेखिए भए तापनि पाठ्यक्रम परेका कानुन ऐन नियम तथा नीतिहरू परीक्षाको मिति भन्दा 3 महिना अगाडि संशोधन भए वा संशोधन भई हटाउन थप गरी कायम राखेर यस पाठ्यक्रम परेको सम्झाउनु पर्छ, मतलब 3 महिना अगाडिको हुनेछ। अब यहाँ 4 नम्बर के भनेको छ भने सामान्य परीक्षा विज्ञापन भएका सबै विषयको लागि एउटै अर्थात् साझा हुन्छ, मतलब जुन फर्स्ट पेपरको लागि सबैको लागि एउटै हुन्छ त्यो भनेको छ। र सामान्य अब यहाँ हेर्नु होला, अब तपाईँले भन्छ यहाँ के भनेको छ भनेको सामान्य परीक्षा हैन, मतलब फर्स्ट पेपर पास गरेर मात्र सेकेन्ड पेपरमा यहाँ तपाईँलाई सम्मिलित गराउँछ भनेर। अब सम्बन्धित विषयको विषयगत परीक्षा उत्तीर्ण ल्याउने उम्मेदवार सामान्य परीक्षामा प्राप्त गरेको प्राप्त 50% अङ्क जोडेर लिखित परीक्षा नदिँदा प्रयोग। अब यहाँ तपाईँले के बुझ्न सक्नुहुन्छ भन्नाले हैन, यहाँ भनेको छ तपाईँलाई फर्स्ट पेपरमा, तपाईँले फर्स्ट पेपरमा तपाईँको मानिलिनु कति आयो, सपोज इक्जाम्पलको लागि 80 आयो हैन, त्यसको आधा कति हुन्छ, त्यसको आधा तपाईँको कति हुन्छ भन्नाले 40, त 40 मार्क दिन्छ यहाँ 50% जोडेर। र जुन सेकेन्ड पेपर तपाईँले मानिलिनु 70 ल्याउनु भयो हैन, 70 ल्याउनु भयो, त्यसको तपाईँले कति ल्याउनु भयो यहाँ फर्स्ट पेपरमा त्यो जोडेर तपाईँले यहाँ दिन्छ हैन। मानिलिनु 70 40 कति भयो तपाईँ यहाँ हेर्नु ल 110, यसरी जोडेर तपाईँ दिन्छ त्यो भनेको छ। अब यहाँ के भन्नाले यो पाठ्यक्रम 2076 11 महिना 1 गतेदेखि लागू हुनेछ, लागू भइसकेको छ त्यो जुन बेला डेट थियो त्यो। अब तपाईँले यहाँ मेन मुद्दा मेन टपिक यहाँ रहेको छ माध्यमिक तहको सामान्य परीक्षा पाठ्यक्रम जुन रहनेछ सामान्य ज्ञानको लागि। अब हैन यहाँ 40 अङ्क 40 हुन्छ, 20वटा क्वेसन। अब त्यसपछि यहाँ रहेको छ खण्ड क सामान्य ज्ञान। 1 नम्बर के सोध्छ भनेको यहाँ तपाईँलाई अब ब्राह्मण सम्बन्धी ज्ञान यस पोइन्टमा रहनेछ, सौर्यमण्डल, सूर्य ग्रह र उपग्रह ताराको बारेमा, पृथ्वी, त्यसपछि एक परिचय, उत्पत्ति र गति हैन। त्यसपछि अब विश्व भूगोलमा यसमा तपाईँलाई के हुन्छ भनेको विश्व भूगोलमा महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषताहरू पढ्नुपर्ने हुन्छ। यसको म पुरै डिटेलमा हैन तपाईँलाई अबदेखि मेरो च्यानलमा तपाईँलाई सूत्रसहित पिक्चरसहित तपाईँलाई डिटेलमा भिडियो आउनेछ। अब त्यो तपाईँले हेर्नुहोला र तपाईँसँग मसँग तपाईँले तयारी गर्न सक्नुहुन्छ। अब यहाँ रहेको छ 2 नम्बरमा अवस्थिति, अक्षांश, देशान्तर, अन्तर्राष्ट्रिय तिथि रेखा, समय र दूरी र भूकम्प ज्वालामुखी। अब है जलवायु परिवर्तन रहेछ 3 नम्बर, जलवायु परिवर्तन, त्यसपछि पर्वत श्रृङ्खला, मरुभूमि, भूकम्प, ज्वालामुखी नदी र हिम नदी सोध्नेछ भने नेपालको भूगोल। यसपछि हामीले के पढ्नुपर्छ भनेको होइन, यहाँ जुन पोइन्ट यो ब्राह्मण सम्बन्धी ज्ञान विश्व भूगोलमा दुईवटा क्वेसन सोध्छ भने तपाईँलाई म एउटा टेबल देखाइदिन्छु है, कतिवटा क्वेसन सोध्छ अहिलेको लागि यसलाई यहाँ एकैचोटि होइन अलिकति स्क्रोल डाउन गर्दै जानु होला तपाईँले। यहाँ रहन्छ जुन यो टेबल रहेको छ, यहाँ मेन अङ्क विभाजन रहेको छ है। अब तपाईँले के के सोध्छ पुरा डिटेलमा कतिवटा क्वेसन होइन हेर्नु होला। ब्राह्मण सम्बन्धी जानकारी तपाईँलाई प्रश्न सङ्ख्या 2 अनि अङ्क 2 अनि कुल जम्मा 4 भयो। अब तपाईँले के गर्नु होला, यहाँ अहिले सबभन्दा बेस्ट अप्सन भनेको तपाईँ आफ्नै घरमा बसेर सिलेबस अनुसार पढ्न सक्नुहुन्छ, किनभने अरूमा तपाईँले मात्र अनलाइन क्लास लिनुहुन्छ, तपाईँले त्यहाँबाट आइडिया लिन सक्नुहुन्छ, पढ्ने भनेको तपाईँ आफै हो। सेल्फ स्टडी एकदम बेस्ट अप्सन रहेछ। यसमा के भन्नु छ तपाईँले, कतिपय म बुक पढ्दाखेरि मैले धेरै डाटाहरू गल्ती भेटेँ, त्यो तपाईँले किनभने आजकलको जमानामा तपाईँले लोकसेवामा शिक्षक सेवामा बुकभन्दा बढी तपाईँले त्यहाँ गुगलबाट नेटबाट सोध्छ, जुन सबभन्दा वर्ल्डको इन्साइक्लोपिडिया सबभन्दा लार्जेस्ट रहेछ विकिपिडिया। विकिपिडियाको तपाईँको मद्दतले त्यहाँ हेर्न सक्छ। विकिपिडियाबाट प्रयोग गरेर बढी सोध्ने गर्छ, किनभने विकिपिडिया संसारको सबभन्दा ठुलो शब्दकोश हो। त्यहाँ हरेक डिटेल हुन्छ, त्यही कुरा फलो गर्छ लोकसेवा र शिक्षक सेवाले, तर बुकमा धेरै फरक भेट्छ, त्यही भएर तपाईँले त्यो हेर्नुहोला। अब के भने चाहिँ यहाँ 1 नम्बर मैले भनिसकेँ, विश्वको भूगोलमा हेर्नुहोला तपाईँले प्रश्न सङ्ख्या 2 सोध्छ भने 4 मात्र, तर हाम्रो यहाँ सेनारियो के छ भने यो बुझ्नुपर्ने हुन्छ पोइन्ट, यो 3वटा नेपालको भूगोल, नेपालको इतिहास, संस्कृति र सामाजिक, नेपालको आर्थिक विकास। अब यो तपाईँले हेर्नुपर्ने हुन्छ। यहाँ भनेको छ विश्वको भूगोलमा दुईवटा क्वेसन सोध्छ भने 4 मार्कको, अनि त्यसपछि अब अर्को रहेको छ हाम्रो यहाँ नेपालको भूगोल, यसमा जम्मा तपाईँको 3वटा क्वेसन सोध्छ, 3वटा, 3 दुनी 6। अनि नेपालको इतिहास रहेको छ होइन, नेपालको इतिहास, संस्कृति र सामाजिक अवस्था, यसमा पनि 3वटा क्वेसन सोध्छ, किनभने तपाईँलाई यहाँ विश्वको भन्दा बढी तपाईँले आफ्नो नेपालको बारेमा जानकारी हुनु पर्यो, अनि तपाईँले स्टुडेन्टले पढाउन सक्नुहुन्छ, तपाईँलाई त्यसको बारेमा नलेज हुनु पर्यो अनि मात्र। अब यहाँ के भनेको छ त्यसपछि अब यहाँ तपाईँलाई नेपालको होइन, नेपालको आर्थिक र विकास, मतलब कि आर्थिक विकास के भएको छ नेपालको, त्यो 3 दुनी 6वटा क्वेसन छ यसमा पनि। र अब यहाँ अब वातावरण विज्ञान र प्रविधिमा के छ भन्नाले यहाँ तपाईँको वातावरण विज्ञान प्रविधिमा तपाईँको यसमा अब यता के भनेको यता तपाईँको दुईवटा पोइन्ट रहेको छ, दुईवटा क्वेसन, 2 दुनी 4, यो वातावरण विज्ञान तथा प्रविधिमा। अब अर्को रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था होइन, यसमा तपाईँको दुईवटा क्वेसन जुन युएन भयो, सार्क भयो, बिमस्टेक, त्यसपछि तपाईँको एडिबी अनि वर्ल्ड ब्याङ्कहरू हुन्छ त्यो भनेको। र त्यसपछि अब यहाँ यो तपाईँले के गर्नु होला, यसको लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्व राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी। अब यसमा किनभने यो तपाईँको भनौँ न करेन्ट अफेयर्स हो, आफ्नो देशमा के घटना घट्छ, मतलब अरू देशमा, विदेशमा या इन्टरनेसनल लेभलमा सामाजिक, आर्थिक, वैज्ञानिक, मतलब भनौँ नोबेल प्राइजहरू हुन्छ, त्यो भयो, विभिन्न पुरस्कारहरू हुन्छ, जस्तै कि विभिन्न संसारभरि घटना। यो तपाईँले बुक पढ्नुभन्दा पहिला तपाईँ के गर्नु होला, यो नोटहरू तपाईँले के गर्नु होला, नोट गर्नुपर्ने छ तपाईँ, किनभने यो फेसबुकमा धेरै पपुलर पर्सनहरू रहेको छ, जस्तै कि तपाईँले त्यहाँ पेजहरू भेट्न सक्नुहुन्छ, राइटरहरू हुन्छ, त्यसको नोट पढ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले त्यहाँ नोट गर्नुपर्ने होला। 1 नम्बर त्यो अप्सन भयो तपाईँको। र यसमा पनि अलिकति फोकस गर्नुहोस्, किनभने यो 3वटा क्वेसन सोध्ने रहेछ, त्यो भयो। त्यसपछि बाद बाँकी हेर्न सक्नुहुन्छ यहाँ नेपालको जुन 3वटा रहेछ होइन, नेपाल सम्बन्धी, नेपाल भूगोल, नेपाल इतिहास, संस्कृति, सामाजिक अवस्था, नेपाल आर्थिक विकास, यसमा तपाईँको हेर्न सक्नुहुन्छ यहाँ 9वटा क्वेसन तपाईँले सोध्दो रहेछ यहाँबाट होइन, 9 दुनी 18, 18 मार्क त तपाईँको यही भयो नेपाल। त्यसपछि यहाँ समय सामयिक, त्यसपछि उता दुई दुईवटा सोधेको रहेछ। अब शिक्षा सम्बन्धी यहाँ अलिकति कम रहेको छ, हेर्न सक्नुहुन्छ, जम्मा 12वटा क्वेसन, 12 दुनी 24। त यसमा तपाईँले जुन लाइसेन्समा पनि तयारी गर्नुभएको थियो त्योबाट पनि तपाईँले धेरै हेल्प मिल्नेछ। अब तपाईँ यहाँ के भन्छ, शिक्षा सम्बन्धी आधारभूत ज्ञान होइन, शिक्षाको परिचय, नेपालको शैक्षिक विकास, शिक्षाको परिचय र नेपालको शैक्षिक विकास। अब हेर्न सक्नुहुन्छ यहाँ जम्मा तपाईँको एउटा क्वेसन, त्यसपछि शिक्षा मनोविज्ञान जम्मा यसमा एउटा क्वेसन। अब सिकाइ प्रक्रिया सिकाइ सिद्धान्तमा 3वटा क्वेसन सोध्छ भने पाठ्यक्रम पाठ्यपुस्तकमा 2वटा। अनि त्यसपछि अब सिकाइ र सिकाइ योजना र विधि र शिक्षण तपाईँ 2वटा क्वेसन सोध्छ भने मूल्याङ्कन र परीक्षा जुन एउटा क्वेसन सोध्छ भने यसमा तपाईँको शैक्षिक व्यवस्थापन र शैक्षिक सङ्गठनमा 1। अनि त्यसपछि अर्को के रहेको छ भनेको यहाँ शिक्षण पेसागत विकास शैक्षिक अनुसन्धान 1, अनि बौद्धिक परीक्षण आइक्यू रहेको छ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ अलिकति है। यसमा अब शाब्दिक बौद्धिक गणितीय क्षमता 2वटा, सबमा यो दुई दुईवटा छ। स्थानीय तार्किक सिपमा 2वटा, दृश्यता धारणा सिपमा 2वटा। अब यहाँ यो आइसिटी कम्प्युटर रहेको छ, सूचना तथा प्रविधि। अब कम्प्युटर सम्बन्धी एउटा, विद्यालयमा प्रयोग गरिने साधन सफ्टवेयर एउटा, सिकाइमा शिक्षण सिकाइ सूचना प्रविधि प्रयोगमा 2वटा, अनि साइबर अपराध र सुरक्षामा एउटा, जम्मा 5वटा भयो। अनि त्यसपछि अब यहाँ मेन रहेको छ तपाईँको यो पनि संविधान तथा शिक्षा सम्बन्धी ऐन तथा नियम, बढी गरेर यसमा डेटहरू सोध्ने गरिन्छ। र अब यहाँ नेपालको संविधान पढ्नै पर्ने हुन्छ। त्यसपछि शिक्षा सम्बन्धी, त्यसपछि यहाँ एउटा क्वेसन, त्यसपछि शिक्षा ऐन 2028 यहाँ एउटा क्वेसन। अहिले जुन नयाँ ऐन आएको छ 2080 आउने भनेको थियो, अहिले हत्तो पत्तो छैन, त्यही भएर तपाईँले 2028 पढ्नुपर्ने छ। शिक्षा नियमावली 2059 एउटा क्वेसन, शिक्षक शिक्षा सेवा यहाँ हेर्नु शिक्षक सेवा आयोग नियमावली 2057 एउटा, अनि त्यसपछि स्थानीय सरकार ऐन 2014 शिक्षा सम्बन्धी मात्र एउटा क्वेसन है, त्यो हेर्नुपर्ने हुन्छ। अब त्यसपछि अब माथि जानुपर्ने हुन्छ हामीले, जुन यहाँ थियो होइन, मैले अलरेडी भनिसकेको थियो। अब यहाँ अब तपाईँको यहाँ के छ भने है, नेपालको भूगोल, नेपालको भूगोलमा भौगोलिक अवस्था, धरातलीय स्वरूप, किसिम र विशेषता, प्राकृतिक स्रोतहरू किसिम उपलब्ध, वर्तमान अवस्था, भौगोलिक विविधता, जनजीवन, हावापानी किसिम विशेषता, त्यसको प्रभाव के के छ नेपालमा त्यो। अनि अब यहाँ नेपालको इतिहास, संस्कृति, सामाजिक व्यवस्था, यसमा तपाईँको 4.1 मा के रहेछ भने प्राचीन कालमा किराँत र लिच्छवी कालको र मध्यकालको सामाजिक, आर्थिक एवं राजनीतिक अवस्था। यो यसपछि हामीले सोसलमा पढेको छ यो कुराहरू होइन। त्यसपछि अब यहाँ रहेको छ आधुनिक इतिहास, महत्त्वपूर्ण राजनीतिक घटनाक्रम, कारण र परिणाम है, नेपालको कसको मात्र रहेछ, वर्ल्डको होइन। अनि त्यसपछि नेपाली समाज र यसको बनोट, अनि 4 नम्बर सामाजिक प्रथा, परम्परा, मूल्य मान्यता, सांस्कृतिक सम्पदा, किसिम, स्थिति, विशेषता, महत्त्व, संरक्षण। यो हामीले तपाईँले सोसलको बुक पढ्नुपर्ने हुन्छ यहाँ तपाईँको 9-10 को, त्यसमा यो कुराहरू हुन्छ जुन हामीले पढेको छौँ पहिला नै। अनि त्यसपछि अब यहाँ तपाईँको रहेको छ नेपालको आर्थिक विकास, यो पनि हामीले सोसलैबाट आएको रहेछ। नेपालको अर्थतन्त्रको स्वरूप होइन, इकोनोमीको स्ट्रक्चर कस्तो छ त्यो, त्यसपछि विकासका पूर्वाधारहरू होइन, जुन शिक्षा, स्वास्थ्य, कृषि हामीले पढेको छौँ त्यो चिजहरू। त्यसपछि योजनाबद्ध विकासका चालु आवधिक योजनाहरू, बजेट, राष्ट्रिय गौरवका आयोजनाहरू जुन होइन, जुन अहिले हाम्रो एसियन हाइवे डेभलपमेन्ट बनिरहेछ, महेन्द्र राजको रिकन्स्ट्रक्सन भइरहेछ त्यो भयो। भनौँ न ठुलो ठुलो जुन हाइड्रो पावरहरू हुन्छ भनौँ न राष्ट्रको लागि अलिकति त्यो। त्यसपछि वातावरण विज्ञान प्रविधिमा तपाईँको दिगो विकास। अब के भने अब यहाँ हेर्नु होला तपाईँले, अलिकति म ठुलो प्रोसेस भएपछि म फास्ट गइरहेको छु। वातावरण विज्ञान सम्बन्धीमा तपाईँले 6वटा पोइन्ट होइन सोच, दिगो विकास भयो, त्यसपछि विश्व उष्णता, जलवायु परिवर्तन हरिकृत, त्यसपछि पारिस्थितिक पद्धतिमा मानव गति के पर्छ त्यो भयो, अनि जनसङ्ख्या सहरीकरण बसाइसराईमा वर्तमान अवस्था त्यो भयो, अनि तपाईँको जैविक प्रविधि अनि विज्ञान प्रविधि विकास, अन्तर्राष्ट्रिय सम्बन्धमा तपाईँ यहाँ भनेको थियो मैले अघि, त्यो यहाँ रहेको छ होइन। युएनको अङ्ग विशिष्टीकृत, त्यसपछि क्षेत्रीय सङ्गठन सार्क बिमस्टेकको बारेमा, सार्क बिमस्टेक, विश्व ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कको बारेमा। अब तपाईँको राष्ट्र अन्तर्राष्ट्रियको बारेमा मैले अलरेडी भनिसकेको छु होइन, त्यो अघि भनेको थिएँ त्यो। त्यसपछि शिक्षा सम्बन्धीमा तपाईँले के सोध्दो रहेछ भन्नाले शिक्षाको परिचय र नेपालको शैक्षिक, यसमा स्वरूप के हुन्छ, शिक्षा आधुनिक प्रविधि, आधुनिक शैक्षिक इतिहास, शिक्षाको मनोविज्ञान तपाईँको अवधारणा र आवश्यकता, मानव विकास वृद्धि र विकास अवधारणा, किशोरावस्था रुचि र परिवर्तनहरू। अब सिकाइ प्रक्रिया अलिकति बढ्दो रहेछ, यसमा 3वटा लगभग सोध्दो रहेछ होइन। यसमा तपाईँले सिकाइमा प्रभाव पार्ने तत्त्व, सिकाइ हस्तान्तरण, स्मरण विस्मरण भन्छ, उत्प्रेरणा। अब 3.2 मा हेर्न सक्नुहुन्छ यसको तपाईँले यो शास्त्रीय सम्बन्ध सिद्धान्त, कार्यप्रयोग सम्बन्ध सिद्धान्त, यो जुन हामीले पढेका थियौँ जुन लाइसेन्स पनि त्यो बेला, मतलब भनौँ न सिकाइ सिद्धान्तहरू हुन्छ। यहाँ सबैको दिएको छ। प्रयत्न बोल, अन्तर्दृष्टि सिकाइ सिद्धान्त, यो पढ्न बान्डुराको सिकाइ सिद्धान्त, जिन पियाजेको सिकाइ सिद्धान्त त्यो। अब यहाँ रहेको छ अर्को तपाईँको पाठ्यक्रम, पाठ्यक्रम तथा पाठ्यपुस्तकमा पाठ्यक्रम अवधारणा, उद्देश्य, क्षेत्रक्रम, नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास क्रम, वर्तमान अभ्यास, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, विद्यालय शिक्षा हुन्छ यो हैन। जुन यसको पिडिएफहरू पनि पछि म तपाईँलाई उपलब्ध गराउँछु, पढाउने छु, त्यहाँ भन्ने छु, देखाउने छु। त्यो भयो पाठ्यक्रम र पाठ्यपुस्तक शिक्षक निर्देशिका हैन, सिलेबस, त्यसपछि यहाँ बुक्स, त्यसपछि यहाँ तपाईँको टिचर गाइड जुन हुन्छ नि त्यो शिक्षक निर्देशिका साथी हुन्छ टिचरको। त्यसपछि 5 नम्बर शिक्षक सिकाइ योजना विधि र शिक्षण सामग्रीमा शैक्षणिक योजना, हामी लेसन प्लान भन्छ, शिक्षण सिकाइ विधि, टिचिङ मेथड, शिक्षण सामग्री, अर्थ, वर्गीकरण, निर्माण र प्रयोग। न त्यसपछि मूल्याङ्कन र परीक्षामा रहने तपाईँको परीक्षा र मूल्याङ्कनको अवधारणा, प्रकार, साधन, विशेषता, प्रश्नपत्र निर्माण, विशिष्टकरण तालिका हैन, जुन प्रश्नपत्र निर्माण गर्ने, विशिष्टकरण स्पेसिफिक टेबल, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता, जुन हामीले यो मूल्याङ्कन र परीक्षामा पढेको थियो त्यो लाइसेन्समा पनि। निरन्तर विद्यार्थी मूल्याङ्कन अक्षराङ्क पद्धति, जुन हामी निरन्तर मूल्य, त्यसपछि अक्षराङ्क पद्धति भनेको तपाईँको जुन लेटर ग्रेडिङ हुन्छ नि, जस्तै ए, ए प्लस, बी प्लस जुन हामी भन्छ स्कोर ग्रेड, त्यो भयो। अनि अब यहाँ 4 नम्बरमा रहेको छ परीक्षाफलको विश्लेषण, प्रयोग, विद्यार्थी उपलब्धि, राष्ट्रिय परीक्षण प्रतिवेदन, नासावाला पढेको थियो त्यो है। त्यसपछि अब यहाँ शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन, कक्षा कोठा कसरी म्यानेज गर्ने हैन। त्यसपछि शैक्षणिक सङ्गठनमा कक्षा शिक्षण, बहुकक्षा शिक्षण जुन हामीले मेथड पढ्थ्यौँ हैन, क्लास, त्यसपछि हैन, त्यसपछि यहाँ बहुकक्षा, विषय शिक्षण, मिश्रित शिक्षण, अनि त्यसपछि विद्यालयमा द्रोण व्यवस्थापन, विपद व्यवस्थापन, सङ्कट व्यवस्थापनवाला पनि पढेको थियो, त्यो रहेछ। अब यहाँ तपाईँको लास्ट आइसक्यो यसको शिक्षाको शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान, शिक्षकको तालिम र क्षमता विकास, त्यसपछि शिक्षक स्वच्छताको प्रारूप 2072 पढ्नु पर्ने, शैक्षिक अनुसन्धान अर्थ, आवश्यकता र प्रयोग, घटना र कार्यमूलक अनुसन्धान। यहाँ अनुसन्धान आएकै हुन्छ, घटना अध्ययन र कार्यमूलक अनुसन्धान मात्र पढ्नुहुन्छ, धेरै अनुसन्धानहरू छ त्यो पढ्नु पर्दैन, दुईवटा मात्र हामीलाई पढ्नु छ जुन हामीलाई ब्राकेटमा दिएको छ। अब तपाईँको यहाँ आयो आइक्यू, 16 मार्कको 8वटा क्वेसन हुन्छ आइक्यू त्यो हैन। सामान्य ज्ञान बौद्धिक परीक्षण भनेको शाब्दिक बौद्धिकमा यसमा दुईवटा क्वेसन हुन्छ। यसबाट तपाईँको 1 नम्बर शब्द परीक्षण वर्क नलेज टेस्ट हुन्छ, समरूपता एनालोजिस हुन्छ, शाब्दिक वर्गीकरण भर्बल क्लासिफिकेसन, विपरीतार्थक समानार्थी एनमस सिनोनमस हुन्छ हैन, शाब्दिक पजलहरू अमेल्दा शब्दहरू हुन्छ, त्यहाँदेखि गणित क्षमता यहाँ गणितको सोध्छ, श्रेणीक्रम समस्याहरू, त्यसपछि तपाईँको रहन्छ यहाँ छुटेका सङ्ख्या पुरा गर्ने, गणितीय पजलहरू, भिन्न र दशमलव, प्रतिशत र अनुपात, नाफा नोक्सान, कार्य समय हैन, तथ्याङ्क परीक्षण, विश्लेषण, प्रमाणीकरण। अब तपाईँको स्थानीय तार्किक सिप, स्थानीय तार्किक सिप हुन्छ, यसमा वस्तु मिलान, अङ्क शक्ति अङ्क सङ्केत कोडिङ, चित्र मिलान, त्यसपछि चित्र पुरा गर्ने, मेट्रिक्स रहेछ यहाँ, रिजनिङ, अनि दृश्यात्मक धारात्मक सिप रहेको छ, यसमा सीमित सूचनाको आधारमा निष्कर्ष निकाल्ने हैन, त्यसपछि समान प्रकारको वस्तु पहिचान गर्ने, असमान वस्तु र चित्र पहिचान गर्ने। अब यहाँ तपाईँ के आयो, यहाँ आइसिटी सूचना तथा सञ्चार प्रविधि है। यसमा तपाईँको 1 नम्बरमा के रहेको छ, कम्प्युटर सम्बन्धी हार्डवेयर, यो के रहेछ, अफिस प्याकेजहरू रहन्छ, इमेल, इन्टरनेट, यो डिटेलमा हामी जान्छौँ त्यो बेला त्यो हेर्छु। 2 नम्बर विद्यालय प्रयोग गर्ने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान यसमा, त्यसपछि शिक्षण सिकाइ सूचना तथा प्रविधि प्रयोग, श्रव्य दृश्य डिजिटल सामग्री, पुस्तकालय विकास व्यवस्था, जस्तै कि तपाईँले त्यहाँ कतिपय सरकारी स्कुलमा तपाईँको त्यहाँ तपाईँको बोर्ड हुन्छ होइन, जुन इलेक्ट्रोनिक बोर्ड हुन्छ, त्यो लाइनबाट चल्ने बोर्ड हुन्छ, त्यो भयो तपाईँको जुन अहिले धेरै टिचिङ क्लासमा पढाउने गर्छ त्यो बोर्ड हुन्छ तपाईँको होइन, त्यो पेन हुन्छ, यी इलेक्ट्रोनिक पेन हुन्छ, त्यो हुन्छ तपाईँको। आजकलको जमानामा व्हाइट बोर्ड गइसक्यो, अब त्यो डिजिटल बोर्ड आउँदैछ, धेरै स्कुलहरूमा छ। र त्यसपछि साइबर अपराध सुरक्षा सम्बन्धी ज्ञान हुनु पर्यो होइन, हामीले त्यो चलाउने बेलामा के के युज गर्नुपर्छ, इथिक्स त्यो भयो। अब लास्टमा तपाईँको खण्ड अङ्ग संविधान शिक्षा सम्बन्धी ऐन र नियमहरू, नेपालको संविधान एउटा, त्यसपछि शिक्षा ऐन 2028, शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग नियमावली 2057, त्यस स्थानीय सरकार सञ्चालन ऐन 2074, शिक्षा सम्बन्धी, यसमा सबैमा एउटा एउटा क्वेसन सोध्ने रहेछ। अब तपाईँको यो भयो, यो मैले अलरेडी भनिसकेको छु। अब तपाईँले के गर्नु होला, यो होइन पुरा डिटेलमा मैले भनिसक्यो, केही छ भने भन्नु होला। तर अब के गर्नु भने चाहिँ यहाँ अब स्टेप बाई स्टेप म तपाईँले पढ्नेछु, सिरिज बाई अब यहाँ भिडियो आउनेछ मेरो च्यानलमा तपाईँको होइन, सिलेबस अनुसार तपाईँलाई भिडियो आउँछ। जस्तै यहाँ मानिलिउँ यो छ होइन, ब्राह्मण सम्बन्धी यहाँ ज्ञान रहेको छ, सामान्य जानकारी, सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह, तारा, यो पुरै डिटेलमा आउनेछ। अब तपाईँले लगभग मेरो च्यानलमा तपाईँले अब 100-150 यसै सम्बन्धी भिडियो भेट्नुहुन्छ, सूत्रसहित म एउटा पोइन्ट टपिक्समा एउटा भिडियो होइन आउँछ, पुरा डिटेलमा सूत्रसहित तपाईँलाई जस्तो लाग्छ त्यो अनुसार तपाईँले तयार गर्न सक्नुहुन्छ। किनभने अब हामीलाई मिसन हाम्रो 2001 सालमा 2 सालमा जय होइन, एक दुई सालको भित्रमा हामीले माध्यमिक, निम्न माध्यमिक, प्रावि तिनवटै तब कुनै न कुनैमा हामीले नाम निकाल्नु छ। सक्दो हामीले माध्यमिक निकाल्यो भने झन् राम्रो, बेटर, किनभने होइन म पनि त्यसको लागि तयारी गरिरहेको छु, तपाईँहरू पनि तयारी गराउनुको लागि भिडियो बनाइरहेको छु। र अब तपाईँलाई सिरिज वाइज आउनेछ, त्यो तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि प्रेस गर्नु, किनभने मैले नयाँ भिडियो हालेँ भने तपाईँलाई त्यहाँ नोटिफिकेसन जान्छ। यदि बेल प्रेस आइकन तपाईँले क्लिक गर्नुभएको छैन भने यहाँ जाँदैन। अब तपाईँले त यो फर्स्ट पेपरको लागि मैले पुरा डिटेलमा देखाइदिएँ होइन, के कस्ता छ भनेर। अब सेकेन्ड पेपर पनि तपाईँले आफ्नो लागि तयारी गर्नु होला। मेरो चाहिँ सोसल रहेको छ होइन, सोसलको रहेको छ। यदि तपाईँको नेपाली छ, कम्प्युटर छ, इङ्ग्लिस, म्याथ, साइन्स छ भने तपाईँले त्यो अनुसार तयारी गर्नु। सेकेन्ड पेपर पनि पछिको लागि हो, तर पनि बिस्तारै बिस्तारै गर्दा हुन्छ, किनभने आफूलाई आफूमा विश्वास राख्नु पर्यो कि म सक्छु गर्न भने जेसुकै पनि हुन्छ, मतलब गर्न सक्छ। तर अब तपाईँले यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, यो सिलेबसको, त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले यो सिलेबसहरू कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यसको भिडियो मैले अलरेडी हालिसकेको छु, हेर्नुहोला। र यहाँ लिङ्क डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर पढ्न सक्नुहुन्छ। तपाईँले भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु। Thank you so much, धन्यवाद।